प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
पक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
होइन ए कालु, पहिल्यै नरुने मान्छे आज एक्कासी किन रोको? खालि जानियो छु, मैले बुझ्यो छु भन्थ्यो, के हो?
मैले जान्यो छु, मैले बुझ्यो छु मनु भनेर मात्रै नहुँदो रहेछ। नरोएर के गरौँ, मेरो त भाग्यमै खोटो रहेछ। न त यो उमेरसम्म बिहे भएको छ, न त यो उमेरमा यो समाजमा राम्रो नाम राख्न सकियो छु। मर्ने बेला पनि सबैको छिछि र दूर दूर भएर मरिने भयो।
होइन के छिछि दूर दूर हुने भो भन्या, के बेजत हुने भो भन्या?
कि तपाईँले मान्छे त पिट्नु भएन नि?
भनेपछि तपाईँ 33 किलो सुन काण्डमा मुछिनु भयो।
मेरा बा मान्छे कुट्यो भए यो 33 किलो सुनमा मुछ्यो भए त कुरो अर्कै हुन्थ्यो, यो त केसै अर्कै पर्यो।
होइन के आइलाग्यो यो उमेरमा पनि तपाईँ बलात्कारमै पर्नुभयो कि के हो?
मेरा बा कहाँबाट हुन्छ मनु, यो उमेर भयो अहिलेसम्म बिहा गरियो छैन। अस्ति भर्खर एउटी केटीलाई मोबाइलमा मिसयुज लेखेर पठाएको थिएँ, I love you भनेर। एकैछिनमा मोबाइलमा घन्टी बज्यो टुङ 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 गरेर। मेरा बा त्यो केटीले I love you to लेखेर पठाए कि भनेर हतार हतार यो जाडोमा नुहाइधुवाइ गरेर भगवान्लाई पूजासुजा गरेर त्यो शरीर काम्ने गरी नुहाएर मोबाइल हेरेको त तपाईँको मोबाइलको रिचार्ज कम भएको छ, रिचार्ज गर्नु होला भनेर लेख्यो रहेछ। आज फेरि फेसबुकमा एउटी केटीलाई मैले तिमीलाई हर दिन सम्झिरहन्छु भनेर मिसयुज गरियो थिएँ, मिठो भनेर भने, मिठो भनेपछि त म बर्बादै भएँ मानु।
केटो यता जा, आइलाग्छ यो।
त्यो मिटु भनेको त त्यो केटीले अङ्ग्रेजीमा म पनि तिमीलाई सम्झिन्छु पो भनेको हो त।
त्यही हो, त्यही हो।
मेरा बा मलाई सम्झिन्छ भनेको साँच्चै हो?
हो नि।
हो मेरा बा, 16 वर्ष उमेरमा मै पनि झिल्का हुँदो हो, अहिले पो बुढो भएर, अहिले पो बुढो भएर मेरा बा।
त्यस्तो कुरामा त मिटु लेख्नु पर्दैन नि।
साथी बुढा बुढापै गर्दै गए। होइन यो मिठू भन्दैमा कालिदासले किन आत्तिएको भन्या? मिठू भन्या त त्यही अर्का बुढीको नाम होइन भन्या।
होइन क्या हजुरआमा, मिठू होइन, मिटु भनेको।
त्यही त्यही। अनि यो मिठू भन्या चाहिँ के त?
होइन, यो मिटो अभियान भनेको चाहिँ यौन हिंसा पीडितहरूले गरेको आन्दोलन हो।
यो चाहिँ अमेरिकाबाट सुरुवात गरिएको थियो अनि अहिले बिस्तारै नेपाल आइपुगेको छ। यसमा चाहिँ तपाईँमाथि कसैले सेक्सुअल हेरेसमेन्ट अथवा यौन हिंसा गर्यो भने प्रमाणसहित फेसबुकमा #मिटु लेखेर हामीले पोस्ट गरेर न्याय पाउन सक्छौँ।
ए ल ल ल। अनि यो सेक्सुअल हेरेसमेन्ट यौन हिंसा भन्या चाहिँ के त?
अब यो यौन हिंसा भनेको चाहिँ कसैको इच्छा विपरीत छुने, गलत नजर लाउने भयो भने चाहिँ यो सिधै यौन हिंसा भयो।
ए भनेपछि कुनै केटाले कुनै केटीलाई जिस्क्यायो छोयो भने मिटु लेख्नु पर्यो होइन त?
यो चाहिँ केटाले केटीलाई मात्र होइन, केटाले नै केटालाई ललाइ फकाइ गर्यो भने पनि यौन हिंसा हुन सक्छ।
छुन त कतिले छोए कतिले भनेरै साध्य छैन, तर त्यो ओडा अध्यक्षले पनि मलाई नराम्रोसँगले छोइरहेछ।
त्यसलाई पनि मिट्टु लेखिहाल्नु पर्यो। त्यसले मेरै कलिला नातिलाई पनि अस्ति गालैमा समातेर कति राम्रा बाबुहरू अल्लेल्लेल्लेल्लेल्ले गरिरहेछ, त्यसलाई त मिट्टु लेख्नै पर्छ। हाम्रा पाला रिस उठ्यो भने कट्टी भनिन्थ्यो, अहिले त मिट्टु भन्ने चलन आइसकेछ कि क्या हो? ए केटा हो, छिटो हिँड न, फेसबुक खोलिहाल्नु पर्यो।
किन हजुरआमा?
किन हुनु नि, मिटु लेख्नु पर्यो।
होइन, कसलाई आरोप लगाउन थाल्नुभयो?
कसलाई हुनु नि, त्यही हाम्रो गाउँको वडा अध्यक्ष पण्डितलाई।
किन हजुरआमा?
किन हुनु नि, आजभन्दा करिब 30 वर्ष अगाडिको कुरो हो। त्यसले मलाई मिटु गरिरहेछ। मलाई मात्र होइन गाँठे, त्यसले त घरै पछिका सबै मान्छेलाई मिटु गरिरहेछ। अरू त अरू, तिमीहरू दुईजनालाई पनि गालैमा मिटु गरिरहेछ। लु लु लेखिहाल, मिटु लेखिहाल त त्यो फेसबुकमा छिटो। त्यसलाई त पण्डितलाई मिटु गर्ने होइन।
ल पोस्ट भयो हजुरआमा, जाऊ।
ल ल, त्यसलाई त बाँकी नै राख्ने।
अपराधी
पण्डितलाई बहिष्कार गरौँ, अपराधी पण्डितलाई बहिष्कार गरौँ, हिंसाको विरोध गरौँ, हिंसाको विरोध गरौँ।
ए छोडेर हातमा हिँड्न सक्दैनौ।
किन नि मेरो यति स्विट बोयफ्रेन्ड भएर मैले तिम्रो हात समाएर हिँड्न नहुने हो र?
अलि पर बस, अलि पर, अलि उता बस। हेर अब यसरी हात साथ समाएर हिँड्ने दिन गए, मिटुमा पर्यो भने त सकिएको नि फेरि।
म हाल्दिनँ के तिमीलाई मिटुमा मुद्दा।
अहिले पो हाल्दिनौ त, पछि म ठुलो मान्छे भएपछि मिटु छुचुन्द्र भनेर फेसबुकमा हालिदियो भने त सकिएको नि। अहिले कस्ता कस्ता स्थापित मन्त्रीहरू कलाकारहरूलाई त मिटु लेखेर पुरानो पुरानो केसहरू सुरु भइरहेछ। हेर अब यो माया लभ भन्ने कुरो हात समाएर गर्ने दिन गए, टाढै बसेर गर्नुपर्छ। ए साँच्ची त हामी त आन्दोलनमा पो हिँड्ने है। अपराधी पण्डितलाई बहिष्कार गरौँ, बहिष्कार गरौँ।
अपराधी पण्डितलाई बहिष्कार गरौँ, अपराधी वडा अध्यक्षलाई बहिष्कार गरौँ, अपराधी पण्डितलाई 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 बहिष्कार गरौँ, बहिष्कार गरौँ, हिंसाको विरोध गरौँ, अपराधी पण्डितलाई बहिष्कार गरौँ, अपराधी पण्डित बाहिर निस्की, अपराधी पण्डित बाहिर निस्की, अपराधी पण्डित बाहिर निस्की, बाहिर निस्की, बाहिर।
चुप लाग। अपराधी पण्डित बाहिर निस्की, बाहिर निस्की। के अपराध गरेँ मैले? यो बुढेसकालमा आएर किन मलाई अपराधी भन्दैछ तिमीहरू? अहिलेसम्म हिंसाको नाउँमा मैले एउटा कमिलो समेत मारेको छैन। यत्रो आरोप, यत्रो गाउँका मान्छे सबै हिजोसम्म पण्डित बा नमस्कार भन्ने आस्थाको भकारीको रूपमा मलाई लिने, अहिले आएर रातारात अपराधी घोषित गर्ने के हो कुरो? के गरेँ मैले?
अझ अपराध गरेर के गरी भन्ने?
तपाईँले त उहिले नै हाम्रो मनु भाउजूलाई न्याम न्याम ट्याप पार्नु भएको रहेछ नि त। अब उसले मिट्टु लेखेपछि सिद्धो, प्रमाण पुग्यो। अब न्याम न्याम ट्याप्प पारिसकेका मान्छे वडा अध्यक्ष भएर बसिरहन पाइन्छ? अब तपाईँको वडा अध्यक्ष चाहिँ जेल पनि जान सक्नुहुन्छ।
हो कहिले?
मेरो बिहेमा के त बिर्स्यौ? त्यो मान्छे झापाली, दिमाग स्याङजाली, घर झापा भन्ने बमेको हातमा राख्दिएको होइन।
यसको बुद्धि पनि। ए बाबा, त्यो त बिहेको कुरा हो। अब बिहेको कर्मकाण्ड गर्दाखेरि वधुले वरको हातमा हात राख्ने भनेर भन्नै पर्छ। अब त्यस्तो कुरालाई हिंसा भन्न मिल्छ? अब तपाईँहरूले यो सेक्सुअल ह्यारेसमेन्ट मिटु भन्ने अभियानलाई कमजोर बनाउने काम गर्दै हुनुहुन्छ। यस्तो अभियानले त त्यो अभियान चाहिँ कमजोर बन्छ। त्यसैले कुनै पनि मान्छेलाई कुनै पनि अभियोग लाउनुभन्दा पहिले त्यो अभियुक्त जबसम्म गलत साबित हुँदैन ऊ अपराधी नहुन सक्छ। तपाईँहरू जस्तो बुझेको मान्छेहरूले कुनै पनि कुराको पछि नबुझिकन लाग्नु नहुन्थ्यो। अब यिनले मिटु भनेर चाहिँ लेखेर अभियानमा जाउँ भनेर तपाईँहरू घर कुदेर आइदिनु भयो। म जस्तो मान्छेलाई पनि अपराधी हो भन्न पछि पर्नु भएन, यो त राम्रो भएन। त्यसैले कुरा बुझेर लाग्नुपर्छ। काग करायो भन्दैमा कागको पछि दौडिने कि पहिले आफ्नो कान समाउने? तपाईँहरू गलत हुनुहुन्छ, जानुहोस् घर, नचाहिँदो काममा हिँड्नुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अब घर घरमा विद्युतीय चुलो 2 वर्षभित्र पुर्याउने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आज गरेको एक साक्षात्कार कार्यक्रममा सम्बोधन गर्दै उहाँले यसो भन्नुभएको हो। अब अर्को प्रसङ्ग। सरकारले मुलुकी ऐन जारी गरेको 3 महिना पुग्न लाग्दा नयाँ मुलुकी ऐन अनुसार कारबाही प्रक्रिया अगाडि बढ्दै गएको छ। हिजो झापा जिल्लाको एक गाउँमा श्रीमतीको सहमति बिना सहवास गर्न खोजेको आरोपमा एक श्रीमान पक्राउ परेका छन्। उनले श्रीमतीलाई जबरजस्ती करनी गर्न लागेको आरोप छ। नयाँ मुलुकी ऐनमा श्रीमतीको सहमति बिना जबरजस्ती गरे या श्रीमतीमाथि बलात्कार भएमा बलात्कार सोसरा कारबाही र कैद रहने व्यवस्था रहेको छ।
अब यो बिमलीलाई कागज नगरी सुत्नु भएन। लिखितम धनीका नाम फतेबहादुरका नाति हस्तबहादुरको छोरा वर्ष 40को चुइँ चुइँ पारेर न्याम न्याम ट्याप्प उत्तम बहादुर अर्थात् सहोदर श्रीमानसँग म। ए ओ बिमली, बिमली, बिमली,
अरे यो मध्यरातमा के भयो फेरि?
हे तेरी, तिम्रो हजुरबाउको नाम के हो भन त?
आधी रातमा हजुरबाउको नाम चाहिँ किन चाहियो तिमीलाई?
चाहियो के चाहियो, यहाँ हजुरबाउको नाम नभई भएन, भन।
अब हजुरबा त बालाखैमा बित्या हुन् क्यारे, हजुरआमाको चाहिँ फतौरी हो। सुत्न देऊ मलाई अब।
ए फतौरी, अँ ल, फतौरीको नातिनी। अनि बाउको नाम चाहिँ के हो नि?
बाउको नाम निन्द्राको सुरमा बिर्सेँ मैले त।
गनगने?
गनगने नै हो।
ए हो, मान्छे पनि म पनि बुद्धि नै नभएको, यो पट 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 बोलीको नाम अब त गनगने त हुन्छ नि। गनगनेकी छोरी वर्ष 29की बिमली कुमारी आजका मितिबाट मेरो सहोदर श्रीमान उत्तम बहादुरसँग एउटै खाटमा सुत्न राजी छु। एकै खाटमा सुत्दा केही घटना घटेमा म स्वयं जिम्मेवार हुनेछु भनी सही गरिदिए। नाम बिमला कुमारी, ठेगाना ट्वाक्क टुक्क टोल। ओ बिमला, बिमला, ल उठ त, यहाँ सही गर्नु पर्यो।
यो मध्यरातमा चाहिँ के को सही गर्नुपर्ने? गर्दिनँ म त,
उठ न, यहाँ सही गर, यो सही ए गर्नै पर्यो, यहाँ नगरी त हुँदैन।
गर्नै पर्ने।
ल यहाँ
दिनभरि काम गरेर थकाइ लागेको हुन्छ, सुत्न पनि दिँदैन अहिले म त। फाइदा के?
सही गर।
पुरै हेर्छु म, फेरि घर जग्गा आफ्नो नाममा पार्यो भने नि।
ल हेर, केही पनि छैन। तिमी र म एउटै खाटमा सुत्दाखेरि केही घटना घट्यो भने तिमीले उजुर गर्न पाउँदिनौ भनेर मन्जुरी नामा लेखाएको थिएँ। ल सही गर, सुत्ने भए सही गर, नत्र म हिँडेँ।
ल सिधा खुर्कन लम्पसार पर अपराधी बुढा।
ल बिमली, ए Bimli, I love you. Bimli, I love you.
मिठो
ओहो, sorry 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 Bimli, sorry.
के भयो? किन खाटबाट लडे?
अब तिमीलाई म यो I love you कहिले पनि भन्दिनँ।
किन नि?
बल्ल बल्ल यो मुलुकी ऐनबाट बच्नको लागि तिमीलाई यहाँ सही गराएर भर्खर कागज गरेर राखेको थिएँ, फेरि तिमी मिट्यु भन्छौ। यो मिट्यु सिट्यु कुरा नल्याऊ। यस्तो हेर, मलाई यो धेरै झन्झटमा नपार। बरु म आजदेखि तिमीसँग सुत्दै सुत्दिनँ, म एकै ठाउँ सुत्दिनँ, म छुट्टै सुत्छु। ल तिमी आफै एक ठाउँ सुत यहाँ। ल म चाहिँ छुट्टै सुत्छु आजदेखि। हे भगवान्।
अब म यो कलाकार सलाकार केही पनि बन्दिनँ। म कति भन्ने डाइरेक्टर साहब, डाइरेक्टर साहब, प्रोड्युसर साहब भनेर कति धाएँ मैले। न डाइरेक्टरको ध्यान पुग्यो मलाई, न मलाई प्रोड्युसरको ध्यान पुग्यो, दिन्थ्यो, तिमी भन्दा खतरा मान्छे त म आफै हो। अब म आफै सङ्गीत गर्छु, आफै आफै आफै। भगवान सगवान चाहिँदैन मलाई, रक्सी भए पुग्छ। भगवान सगवान चाहिँदैन मलाई, रक्सी भए पुग्छ।
विमला, त्यो जिन्दाल भन्नेले जे पाए त्यो गीत गाइरहेछ त्यहाँ, त्यो अलिकति मेन्टल छ मान्छे, त्यसलाई म सम्झाएर आउँछु, तिमी पूजा गर्दै गर है त।
सङ्गीत पनि आइगयो। आइयो, कलाकार नबन्ने, कलाकार बन्यो भने मिठो भनेर यौन दुर्व्यवहारको आरोप लागिरहेछ, मलाई पनि आरोप लाग्ला।
के गरे जिन्दाल भाइ?
अब म कलाकार नबन्ने, ओ मिठोको कारणले गर्दा बलिउडका कलाकारहरू सबै फसे, अब म कलाकार नबन्ने, अब म सङ्गीत गर्ने भनेर म सङ्गीतको प्र्याक्टिस गरिरहेको। टिङ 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 टिङ।
अब सङ्गीतको प्र्याक्टिस त गर्ने, तर भगवानको मन्दिर अगाडि आएर मलाई भगवान चाहिँदैन रक्सी भए पुग्छ भनेर चाहिँ गाउन पाइँदैन। तिम्रो गीत गाउने भए यो अहिले जुन गाएको छौ त्यो चाहिँ भट्टीमा मात्रै मिल्छ, यहाँ गाउने भए चाहिँ भजन गाउन पर्यो, बुझ्यौ नि?
भट्टीमा गाउने यस्तो भट्टीमा?
अँ।
हस् हस् त।
हुन त पण्डित बा पनि जाने बुझेकै मान्छे हुन्, भट्टीमा गएर भजनको सङ्गीत गर्नु भने अब म भट्टीतिरै गएर भजनको सङ्गीत गर्छु। अब
मन्दिरमा गएको र्याप गाउन लागेको पण्डितले थर्काए, ए भगवान पण्डितले थर्काए, भगवान पण्डितले थर्काए। राम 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 अरू छैन।
राम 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 अरू छैन काम, जप्छु तिम्रै नाम हे भगवान, जप्छु तिम्रै नाम भगवान, जप्छु तिम्रै नाम, जप्छु तिम्रै नाम।
कति हल्ला गरेर खुरुखुरु खाऊ न।
यहाँ सङ्गीत गर्न लागिरहेको छु।
जिन्दाल के हो यहाँ? अब कलाकार बन्ने भूत हट्यो, अब भट्टीमा आएर न्या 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 रौसी खाएपछि हल्ला गरेर के हो त?
अब म कलाकार नबन्ने, अब म सङ्गीतकार बन्ने। अब
किन नि सङ्गीतकार?
किनकि अब हलिउड बलिउडका ठुल्ठुला कलाकारलाई त मिठो लागेर सबै बेइज्जत भइरहेछ। अब म त सुपरस्टार बन्ने त स्योरै छ है। अब म सुपरस्टार बने भने त प्रियङ्का कार्की, रेखा थापा, करिश्मा मानन्धर सबै मेरो फ्यान बन्छन् अनि मेरो नजिक हुन्छन्। अनि फेरि नजिक भएपछि के गर्छन्, मिठुको आरोप लगाएर फेरि मेरो बदनाम हुँदैन त। म त कस्तो बाठो मान्छे हो त, म त धेरै चलाक मान्छे।
हेर जिन्दाल भाइ, तिमी यो आफ्नो पेसा नै छोडेर भाग्नु त हुँदैन नि। तिम्रो आफ्नो पेसा जे छ त्यही काम गरेर हिँड, कुरा बुझ्यौ? अब तिमी यो यौनजन्य हिंसामा लाग्यो भनेर कसैले मिट्यु भनेर आरोप लाउँछ भनेर डराएर हिँड्ने कुरा होइन नि। डराएर हिँड्नुभन्दा यौनजन्य हिंसा हुने काम गर्दै नगर्ने हो। हामी सबैजना मिलेर आफआफ्नो ठाउँबाट यो यौनजन्य हिंसाको अन्त्य गर्नुपर्छ। हामी यसरी मिल्यौँ भने हामी 3 करोड नेपालीहरू, हामी 3 करोड भनेर हिँड्यौँ भने यस्ता मिट्यु सिट्यु के पनि चाहिँदैन। कुरा बुझ्यौ?
पुक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क